अभियानको कार्यक्रममा मात्रै हिँड्नुहुन्छ, नागरिक बचाउ अभियानमा, तर आज अलिकति फरक देखियो, व्यावसायिक फाँटमा पनि तपाईँ आएको देखियो। खासमा उद्देश्य के हो तपाईँको बताउनु त?
म आफै पनि व्यवसायी हो नि त। एउटा व्यवसायीलाई एउटा कुरो के थाहा छ तपाईँहरूलाई? एउटा व्यवसायीलाई व्यवसायीको व्यथा थाहा हुन्छ, कुरा बुझ्नु होइन?
हजुर,
राजनीति संसारमा एउटा कुरो याद गर्नु होला, जो मान्छेले जसले व्यवसाय गरेर राजनीतिकमा गएको छ नि, त्यो देशहरू सफल भएका छन्। व्यवसायलाई अनुभव हुन्छ क्या, कसरी लगानी गर्ने, कसरी देशलाई अघि बढाउने, कसरी व्यापारहरूलाई प्रवर्धन गर्ने, व्यापारीहरूलाई कसरी सुरक्षित तरिकाले अवतरण गराउने भन्ने कुरो चाहिँ व्यवसायीलाई नै थाहा हुन्छ। भन्छ नि, बिहाको गाईलाई थाहा हुन्छ, बिहा नबिहाको गाईलाई के थाहा भन्छ नि त, कुरा त्यही हो।
अब यो बर्डरमा जोडिएको रिसोर्ट पनि रहेछ होइन, भिरपाखा रिसोर्ट, यसको चाहिँ सम्भावना कतिको देख्नुहुन्छ यो चाहिँ?
जस्तै होइन, यसो छ, मैले जहिले भने नि तपाईँको हामी यति भाग्यमानी मान्छे छौँ, 1.5 अरब पपुलेसन भएको भारत, कन्ज्युमर भएको भारत सिमाना छ यहाँबाट 5 किलोमिटरमा छ, जम्मा 5 किलोमिटरमा।
जम्मा 5 किलोमिटर
दिनको उहाँबाट तपाईँको चाहिँ यो रिसोर्टमा 500 जना मान्छे आइदियो भने पुगेन,
पुग्यो।
निश्चय पनि पुग्यो।
पुग्यो नि होइन? त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि आएको पाहुनाहरूलाई
हजुर
होइन, एउटा संस्कृतिमा भन्छ नि अतिथि देवो भव, अतिथि देवो भव, अतिथिको संस्कार गर्नु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो।
कर्तव्य हो।
त्यसले गर्दाखेरि यसले मलाई जहाँसम्म लाग्छ होइन, सबैजनाको सहयोग भयो र राजनीतिक रूपमा राम्रो स्थायी रूपमा राजनीतिक भयो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यो भिरपाखा रिसोर्ट ब्याङ्कले कपलक्कै खाइसकेको थियो, तपाईँहरूको अभियानले बचाएर पुनः सञ्चालनमा ल्यायो भन्ने कुरा छ, कसरी ल्याउनु भयो, के हो यो खास कुरो?
होइन, यो कुरा चाहिँ के छ भने
यो गम्भीर कुरा छ क्या दाइ, यसलाई अलिकति जोड दिनु पर्यो।
ल अब एउटा कुरा के छ भने
प्रोपाइटर हुने हुन्।
भाइ यता अगाडि आइज, अगाडि अगाडि अगाडि, यता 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 अगाडि क्या
यो भाइ चाहिँ ब्याङ्कबाट यो रेस्टुरेन्ट एकछिन त यो बनाउनलाई ब्याङ्कले लगानी गर्यो सुरुमा 5 करोड रुपियाँ स्वीकृति गर्यो, 2.5 करोड रुपियाँ पैसा दियो, 2.5 करोड रुपियाँ पैसा चाहिँ ब्याजमा मात्रै काट्दो रहेछ।
हजुर। ए हजुर
ब्याङ्कको त अहिले त्यो हो नि त सिस्टम त, यहाँ मलाई त्यो गरिरहेको छ अनि उसलाई किन गर्दैन, कुरा बुझ्नु होइन?
हजुर
त्यस पछाडि कुरा के भयो भन्दाखेरि रेस्टुरेन्ट कम्प्लिट छैन, उसको झन्डै झन्डै 1 करोड रुपियाँ ब्याज खाइसक्यो ब्याङ्कले त्यतिखेर होइन।
हजुर
अनि यो मान्छे मर्ने अवस्थामा पुगिसकेपछि, यी मान्छे मेरो घरमा आइसकेपछि अनि मैले यसलाई उद्धार गरेर यो रेस्टुरेन्ट चल्न सक्ने वातावरण चाहिँ हामीले पैसा थप्न लगाएर
ए हजुर हजुर
यो मान्छे त अब नाङ्गै ब्याङ्कभित्र छिर्ने मान्छे हो यो नेपालमा पहिलोचोटि।
ए
लुगासुगा खोलेर अब छैन त जम्मै, अनि गइसक्यो, अनि लुगासुगा खोलेर अनि पस्यो नि भित्र, बौलाउनु निको भएर त्यति गरेर पसिसकेपछि अनि मेरो त्यो ब्याङ्कको सिओसँग मैले आफैले फेरि 8 लाख हालिदिएको ब्याङ्कको ब्याज तिर्नलाई, त्यो तिरेपछि चाहिँ ऊ हुन्छ भनेर चाहिँ नि सहयोग गर्छौँ हामी चाहिँ नि त्यो के भन्छ ब्ल्याक के अरे त्यसबाट ओभरड्युबाट हटाउँ हामी, त्यो उ गरिदिन्छौँ, रिसेड्युलिङ गरिदिन्छौँ, पुनर्संरचना गरिदिन्छौँ भन्यो।
मर्नुभन्दा बौलाउनु। ए ए
मैले हालिदिएको 8 लाख सुद्धा लगेर अनि गर्दैन त। अनि त्यस पछाडि त्यो म्यानेजरलाई नै हामीले घरबाट उठाएर ल्यायौँ नि त थानामा, वृन्दावनमा,
ए ए ए त्यो ब्याङ्कको म्यानेजरलाई तपाईँहरूले ल्याउनु भएको केस चाहिँ यही हो।
यही केस हो। अनि त्यस पछाडि पैसा दिएर एक दिन वृन्दावनको डिएसपीसँग जेल बस्ने मान्छे पनि उहाँ नै हो।
ए ए ए ए
हेर्नुहोस्, यस्तो राम्रो काम गर्दाखेरि पुलिस प्रशासनको पुलिसहरू त नेपालको भन्नु हुँदैन, त्यो तस्करहरू जोगाउने त हुन् नि।
हजुर
हेर्नुहोस्, ऊ त भन्सारमा जाउँ त त्यो सानो बच्चाको चिनी खोज्छन्, उहाँ दिनको 2000 किलो सुन गइरहेछ। पुलिसको काम के छ? तस्कर जोगाउने।
हजुर
त्यसले गर्दाखेरि यो मान्छेलाई बचाउन सफल भयो। यो अब कतिको चल्छ चल्दैन हेर्न बाँकी छ।
त्यो हेर्न बाँकी छ। आज बल्ल उद्घाटन भयो होइन?
आज उद्घाटन भयो, के भने हामीहरूको पहलमा।
अलिकति उहाँको कुरा सुनौँ। दुर्गा प्रसाईले यो रिसोर्टलाई सञ्चालनमा ल्याउनुको लागि के भूमिका खेल्नुभयो तपाईँको मुखबाट सुनौ न। तपाईँलाई उहाँले बचाउनु भयो।
म त अब सबै सकिएको, मेरो 5 करोडको 200वटा गाई फर्म पनि थियो, त्यो पनि बेचेर सबै सकिएर मेरो अब हुने ठाउँ केही पनि थिएन, अब बेच्ने भन्ने केही पनि थिएन, सबै सकिएको होइन। त्यस्तो राम्रो अब नेपालमा नचिन्ने त को होला र, 3 करोड नेपालीले नेपालमा विदेशमा पनि चिन्छ सरलाई।
भनेपछि तपाईँ मृत्युको मुखमा पुग्नु भएको थियो, दुर्गा दाईले बचाउनु भयो, यही हो कुरो?
पुनर्जन्म नै हो, पुनर्जन्म मेरो लागि।
पुनर्जन्म तपाईँको
भगवान् उहाँले दुर्गा मातालाई मान्नुहुन्छ, म उहाँलाई मान्छु, यति हो मेरो हो।
है? हो।
उहाँ चाहिँ नेपाल यो ऋणको पीडाले, लघुवित्त ब्याङ्क सहकारीको पीडाले नेपाली नागरिकता च्यातेर भारत पस्ने तयारीमा हुनुहुन्थ्यो।
त्यसपछि हामीसँग आउनुभयो।
हजुर
आइसकेपछि दाइ हामी सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि ब्याङ्कको ज्यादाती 2078 सालमा 5 करोड 50 लाख रुपियाँ स्वीकृति गरेर रासो लिइसकेर उहाँलाई प्रत्येक महिनाको 3 महिनामा ब्याज मात्रै हालिदिने र यो प्रोजेक्ट अलपत्र थियो, यो स्याल कुद्ने थियो।
हजुर
यो आएर हामीले हेर्यौँ पनि।
मैले आगो लगाइसकेको थिएँ पहिलापल्ट सर आउँदा आगो लगाएको थिएँ।
आइसकेपछि हामीले हामी बचाउँछौँ, हामी बचाउँछौँ भनेर यो भाइलाई न्याय दिनलाई 10 घन्टा हिरासत बसेको मान्छे म हो।
तपाईँ है
खुसी लाग्छ हामीलाई, खुसी पनि लागेको छ। अहिले हराभरा यस्तो थिएन दाइ, पहिला हजुर आउनु भएको थिएन, बिहाल थियो यो।
ल, तपाईँले आगो लाउनलाई तयार भएको थिएँ भनेर
यहाँको अर्को प्रोजेक्ट पनि छ।
मैले कति संरचना सर पहिला आउनुभएको थियो, त्यति बेला मैले के के यो संरचना भत्किन थालेको त आगो लाउन थालेको थिएँ मैले, होइन।
भन्नुभयो नि। हजुर हजुर
अब यो त कामै थिएन नि त, आफूसित लगानी गर्ने पैसा पनि छैन, अलपत्र आधी कल्चोमा छ भने त चल्दै चल्दैन।
हजुर
अनि त्यो आगो लाउनु र कि जेसिबी लाउनु बाहेक त केही थिएन। अनि मैले यो फुलहरू चाहिँ आगो लाउनु थालिरहेको थिएँ।
हजुर
यो फुलहरू जति अहिले देखिन्छ नि, यो हरियाली यो चाहिँ यो दुर्गा सरको हो।
हजुर उहाँ नभएको।